अल्लाह भिडियो बनाएको मा।
नमस्कार सबैजनालाई। आज चाहिँ म र मेरो साथी डिगल ब्याङ्क जान आँटिरहेछौँ, किनभने मेरो मकै चाहिँ एकदमै हावाले झारेर पानी परेर एकदमै सुकेर झरिसकेको छ। यसलाई टिपेनौँ भने चाहिँ यो चाहिँ बर्बाद भएर जान्छ। अनि त्यही भएर मकै चाहिँ अब छिटो माडेर सुकाउनु पर्छ। अनि किरपालमा चाहिँ धान जस्तो मकै सुक्दैन, त्यही भएर यसलाई चाहिँ जाल चाहिन्छ। अनि त्यही जाल किन्न हामीहरू डिगल ब्याङ्क जाँदैछौँ। अनि हामीहरू गयौँ यो धानगाडाको माइखोलाको पुलबाट, बाँसको पुलबाट गयौँ, किनभने पक्कीको पुल पुरा भएको छैन। अनि यहाँनिर चाहिँ बाटोभरि मान्छेहरूले एकदमै सुविधा पाएका रहेछन्। यहाँनिर हाइवे बनाइदिएको छ, मान्छेहरू त्यहीँनिर मकै पिसाउने गर्छन्, कोही सुकाउने गर्छन्, कोही तीबाट काटा गरेर बेच्न लाने पनि गर्दछन्। एकदमै सुविधा पाएका छन्। अनि त्यो डिगल ब्याङ्क जाने बाटैभरि चाहिँ मकै नै मकै रहेछ, कसैको काँचो मकै, कसैको टिपिसकेको मकै। अनि त्यहाँनिर फाइनली हामी दोकानमा पुग्यौँ, झुल किन्ने दोकानमा। हामीले अनि बन्डलमा किन्यौँ, 2 बन्डल गरी दुईजनाले 4 बन्डल किन्यौँ। अनि त्यसलाई चाहिँ सिलाउन जानुपर्छ। अनि त्यो सिलाउनुभन्दा अगाडि हामीहरू यहाँ सब्जी मन्डीतिर गयौँ। यहाँनिर प्याज, सुकेको खोर्सानी सस्तोमा पाइन्छ, त्यही भएर अनि त्यो सब्जी किनेर हामीहरू गयौँ झुल सिलाउन। अनि यहाँ घरको मान्छेहरूको चाहिँ काम झुल सिलाउने मात्रै रहेछ। 150 रुपियाँको एउटा झुल सिलाइदिँदो रहेछन्। अनि यहाँनिर इलेक्ट्रिक मेसिन रहेछ, खुट्टा चलाउनु पर्दैन, लाइनद्वारा एकदमै भटटटर पारेर सिलाउँदो रहेछन्। अनि यहाँको घरको मान्छे लोग्नेले चाहिँ ल्याइदिँदो रहेछन्, अनि छोरी आमाले चाहिँ सिलाउँदो रहेछन्। अनि हामीले झुल पनि सिलाइसक्यौँ र हामीहरू अब फाइनली घर आउँदैछौँ। अनि यो बाँसको पुल पनि लगभग खत्तम हुन आँटिसकेको छ, खोलाले छोइसकेको छ। एक दुईचोटि बाढी आयो भने यसलाई अब बगाएर लान्छ। अनि यो पुल चाहिँ कहिले पुरा हुन्छ थाहा छैन। अनि आजको भिडियो यतिमै समाप्त हुँदैछ। भेट हुनेछ अर्को शानदार भिडियोमा। भिडियो हेर्नुभएकोमा धन्यवाद।